54वटा टोल विकास संस्थामा 7वटा टोल विकास संस्था खासमा चलायमान छैनन् र अरू चाहिँ सामाजिक दायित्व अन्तर्गत केही न केही उसमा एक्टिभ देखिन्छ। त्यस सन्दर्भमा हामी टोल विकास संस्थासँग खासमा स्थानीय तहले अथवा स्थानीय सरकारले टोल विकास संस्थाको जुन एउटा गठनको अवधारणा ल्याएको छ, यो भनेको के रहेछ भन्दाखेरि आम नागरिकसँग टोल विकास संस्थाले प्रत्येक नागरिकसँग टोल विकास संस्था टच हुँदो रहेछ अथवा जोडिँदो रहेछ। त्यस सन्दर्भमा हामीले लागु औषध दुर्व्यसनी नियन्त्रणका लागि हामी टोल विकास संस्थाहरूको भूमिका के हुन्छ र टोल विकास संस्थाले स्थानीय प्रहरी प्रशासनसँग के अपेक्षा गरेको छ भनेर यी दुईटै संस्थाबीच एउटा कानुन कार्यान्वयन गर्ने निकाय, मेची सामुदायिक सेवा केन्द्र समन्वय गर्ने निकाय र टोल विकास संस्थाहरू नागरिकसँग जोडिएको संस्था भएको हिसाबले यी तिनवटा पोइन्ट्सहरू जोडिएर हामी भौगोलिक रूपमा जुन ठाउँमा छौँ, हामी सबैलाई थाहा छ कि आज लागु औषध दुर्व्यसनले हाम्रो समाजलाई विकराल अवस्थामा पुर्याएको छ, त्यो सबैलाई थाहा छ हामीलाई। र हामी विभिन्न जिम्मेवारीमा छौँ, यहाँ जनप्रतिनिधि छौँ, जनप्रतिनिधिको भूमिका निर्वाह गरेका छौँ, टोल विकास टोलको भूमिका निर्वाह गरेका छौँ, शिक्षक छौँ, प्राध्यापक छौँ, सामाजिक व्यक्तित्व छौँ, न्याय समितिमा छौँ, विभिन्न हिसाबले भूमिकामा छौँ। त्यसमध्ये आज खासमा चाहिँ हामीले यो कार्यक्रमलाई नै विशेष फोकस गर्ने उद्देश्यले हामी सबै आज मलाई लाग्छ टोल विकास समितिको अध्यक्ष अथवा टोल विकास संस्थाको प्रतिनिधि भनेको यो कार्यक्रमको अतिथि नै हो। हामी सबै अतिथि नै छौँ। त्यसले गर्दाखेरि म यो कार्यक्रममा सुरुको चरणमा खासमा मैले अघि भने कानुन कार्यान्वयन गर्ने निकाय नेपाल प्रहरी, जसको यस क्षेत्रको प्रहरी प्रमुखको रूपमा अथवा हामी जनताको सुरक्षाको जिम्मेवारी लिएर इलाका प्रहरी कार्यालय काँकरभिट्टाका प्रमुख डिएसपी मीमबहादुर लामाज्यूलाई म उठेर आफ्नो परिचय दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। डिएसपी मीमबहादुर लामाज्यू।
सबै उपस्थित हुनुभएका सबैलाई नमस्कार। म मीमबहादुर लामा, म इलाका प्रहरी कार्यालय काँकरभिट्टामा कार्यरत रहेको 5 महिना पुरा भयो। योभन्दा पहिला म प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग, जहाँबाट चाहिँ प्रहरीको नयाँ भर्नादेखि लिएर अवकाशसम्मका काम, रिक्रुटमेन्ट टु रिटायरमेन्टका कामहरूसम्म गर्ने एउटा मानव स्रोत विकास विभाग छ, त्यसमा काम गर्थेँ र अहिले यहाँहरू समक्ष छु र बाँकी कुरा अहिले पछि थप पछि आइ नै हाल्छ।
हामी मिलेर बसौँ।
यताबाट जाउँ, अलिक सानो भयो ठाउँ।
त्यसै
विकास संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यू र इन्सपेक्टर साहब लगायत सम्पूर्णमा हार्दिक नमस्कार, जय नेपाल। म डिएसपी मीमबहादुर लामा, यस काँकरभिट्टा इलाका प्रहरी कार्यालयमा आएको लगभग मैले 5 महिना पुरा भयो। पुरा अस्ति 20 गते पुरा हुन्छ मेरो। योभन्दा अगाडि पनि यहाँहरूसँग मेरो औपचारिक अनौपचारिक रूपमा केही प्रतिनिधिहरूसँग मेरो भेटघाट पनि भएकै छ। र अहिले जुन यो कार्यक्रमको जुन एउटा हामीले डिजाइन गऱ्यौँ, यो चाहिँ म बिदामा थिएँ, म काठमाडौँमा थिएँ, म बिदामा गएको थिएँ र बिदामा भएको अवस्थामा पनि हाम्रो मुक्ति सर र म चाहिँ एक किसिमको चाहिँ हामी समन्वय गऱ्यौँ। अब म 13 गते आउँछु, 14 गते राखौँ न मुक्ति सर, यो हाम्रो यो प्लान पुरानै हो। डे फर्स्टमै जब म यहाँ आएँ, अब कम्युनिटीसँग गरेर यहाँको लोकल समस्यालाई, स्थानीय समस्यालाई स्थानीय तौरबाटै हामीले सुल्झाउन सक्यौँ भने त्यो चाहिँ दीर्घकालीन रूपमा चाहिँ सुल्झाउन सकिन्छ। स्थानीय लोकल प्रब्लमलाई चाहिँ लोकली नै सल्भ गर्न सक्यौँ भने त्यो चाहिँ सस्टेनेबल हुन्छ भन्ने हाम्रो युनाइटेड नेसनको जुन पोलिसिङ, हामी विश्वमा चाहिँ शान्ति स्थापनार्थ हामी नेपाल प्रहरीहरू विदेशमा जान्छौँ, त्यहाँ हामी ठुलो काम गर्दैनौँ, जस्ट हामी कम्युनिटीमा जान्छौँ, त्यहाँ द्वन्द्वग्रस्त मुलुकहरू हुन्छ, द्वन्द्वग्रस्त मुलुकका नागरिकहरूसँग उनीहरूको समस्या बुझ्छौँ र अनि यो समस्यालाई समाधान कसरी गर्ने त भनेर उहाँहरूसँगै सोध्छौँ हामी। यसको लागि तपाईँहरूसँग साधन के छ त भनेर सोध्छौँ। अनि उपाय तपाईँलाई नै, लोकल समस्याको उपाय त तपाईँलाई नै थाहा हुन्छ। हामी त नयाँ कल्चरबाट आएको मान्छे, हामी त नयाँ ठाउँबाट आएको मान्छे, नयाँ देशबाट आएको मान्छे।
यहाँको चाहिँ भौगोलिक अवस्था, यहाँका राजनीतिक अवस्था, यहाँका आर्थिक अवस्था, यावत कुराहरू त तपाईँहरूलाई नै थाहा हुन्छ। त्यसकारण चाहिँ तपाईँहरूबाटै हामी लिन्छौँ समस्याको चाहिँ के के समस्या छ र समाधानको उपायहरू के के छ र त्यसको लागि साधनहरू के के छ, स्रोत साधन के छ त भनेर लिन्छौँ र हामी सँगै सहकार्य गर्छौँ र तपाईँको चाहिँ समस्याहरूको चाहिँ हामी लङ टर्म सोल्युसनको लागि हामी प्रयत्न गर्छौँ भनेर चाहिँ कम्युनिटी ओरिएन्टेड पोलिसिङ भन्छ त्यसलाई चाहिँ। कम्युनिटीसँगै भिजेर चाहिँ कसरी चाहिँ काम गर्ने, स्थानीय समस्यालाई कसरी चाहिँ समाधान गर्ने अथवा न्यूनीकरण गर्ने भन्ने विषयमा चाहिँ व्यापक चाहिँ काम गरिन्छ। संसारमा हामीले गर्दै आएको पोलिसिङ चाहिँ र त्यहाँको चाहिँ एउटा कम्युनिटीसँग त्यो गर्छौँ। अनि अर्को लोकल जुन ल इन्फोर्समेन्ट एजेन्सी भन्छ, कानुन कार्यान्वयन गर्ने इकाइहरू, प्रहरी छ, वकिल छ, सरकारी वकिल छ, अनि न्यायाधीश न्यायालयहरू छ, अर्धन्यायिक निकायहरू छन्, उनीहरूको चाहिँ क्यापासिटी इन्हान्स गराउने भनेर हुन्छ। उनीहरूको चाहिँ कार्य क्षमतामा चाहिँ अभिवृद्धि गर्ने, कसरी गर्ने त उनीहरूको ल इन्फोर्समेन्ट एजेन्सीहरूको चाहिँ क्यापासिटी बिल्डिङको कुराहरू हुन्छ। क्यापासिटी बिल्डिङ कसरी गर्ने भन्ने खालको कुराहरू चाहिँ हामीले युएनमा गरेर आएको काम चाहिँ के हो। र संसारको पुलिसले चाहिँ के भन्छ भने कम्युनिटीमै गएर काम गर्यो भने हामी कानुन कार्यान्वयन गर्ने इकाइ त हौँ, तर हामी सधैँ पूर्ण हुँदैनौँ। हामी सधैँ चाहिँ यदि नागरिकको सहयोग भएन भने चाहे त्यो प्रहरीलाई चाहिँ परिचालन गर्नुहोस्, चाहे चाहिँ अपराध नियन्त्रण गर्नुहोस्, चाहे अनुसन्धान गर्नुहोस्, नागरिकको सहायता भएन भने नागरिकबाट अछुतो रहेर बस्यो, हामी चाहिँ छुट्टै ग्रहको प्राणी हौँ भन्ने नागरिकले हामी त उनीहरू त पुलिस हो भने नागरिक पनि चुप लाएर बस्ने भयो भने हाम्रो उद्देश्य शान्ति सुरक्षा त हाम्रो चाहिँ अमन चयन त त्यो पार्ट त हाम्रो अधुरो रहन्छ। त्यस कारण चाहिँ कम्युनिटी र हामी चाहिँ एकै ठाउँमा बसेर काम गर्नुपर्छ भनेर यो कन्सेप्ट चाहिँ तपाईँको बेलायतमा चाहिँ बेलायतबाट सुरुवाती भएको यो कम्युनिटी बिना चाहिँ रोबर्ट पिल भन्ने एउटा पुलिसको अफिसर जो बेलायतको चाहिँ चिफ अफ कन्स्टेबल भनिन्छ त्यहाँ, उनले चाहिँ कम्युनिटी ओरिएन्टेड पुलिसिङ, उनले चाहिँ हरेक उसमा चाहिँ कम्युनिटीमा चाहिँ भिज्नुपर्छ, ल इन्फोर्समेन्ट मात्रै होइन, कानुन कार्यान्वयन दण्ड मात्रै जरिमाना मात्रै गर्ने काम होइन, मान्छे पक्राउ धक्राउ गर्ने काम मात्रै होइन, कम्युनिटीसँग कम्युनिटी ओरिएन्टेड भएर चाहिँ कम्युनिटीसँग भिजेर चाहिँ काम गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ यो विश्वको हरेक देशका मान्छेहरूले प्रहरीहरूले चाहिँ त्यो अवलम्बन गर्दै आएको छ। जापानमा त अझ यस्तो छ कि कोही चाहिँ टोलको मान्छे चाहिँ घर जानु पऱ्यो, कहीँ घुम्न जानु पऱ्यो भने त्यहाँ गएर सर मेरो घरको चाबी राखिदिनु है भनेर पुलिसको जिम्मा दिएर कोबान सिस्टम भन्ने हुन्छ त्यहाँनिर, चौकीमा गएर साँचो बुझाएर जान्छ। त्यस्तो खालको त्यति खालको ट्रस्ट हुन्छ, त्यति खालको पुलिसप्रतिको चाहिँ विश्वास छ त्यहाँको नागरिकलाई। भनेपछि यसमा चाहिँ मैले के हाम्रो मुलुकमा चाहिँ केही किसिमको खाडलको चाहिँ मैले अनुभूत गरेको छु। यो सम्भवतः हजुरले पनि अनुभूत गर्नुभयो होला, पुरानो यहाँ हाम्रो दाइ हुनुहुन्छ आदरणीय, उहाँहरूको जमानामा कसरी प्रहरीलाई कसरी चाहिँ चित्रण गरियो समाजमा भनेपछि यो चाहिँ एउटा अलग्गै ग्रहको प्राणी हो, यो चाहिँ दमनको संयन्त्र हो, यो चाहिँ हिजो चाहिँ राणा शासनमा चाहिँ दबाउन पनि यही प्रहरीलाई चाहिँ परिचालन गर्यो सरकारले, पञ्चायतको उसमा चाहिँ पनि ऊ गर्यो, बौद्धलाई पनि दमन गर्यो, हरेक चिजमा देशमा चाहिँ मुलुकमा द्वन्द्वहरू भए, द्वन्द्वमा पनि प्रहरी चाहिँ एकदम तानाशाही नै हो कि साँच्चै यो प्रहरी चाहिँ एकदमै शासन गर्न मात्रै आउने, जनतालाई थिचोमिचो मात्रै गर्न आउने अन्यायको एउटा अर्को चाहिँ रूप हो कि एउटा अपराधीको चाहिँ एउटा चाहिँ ऊ हो कि भन्ने खालको चाहिँ चित्रण। अनि हाम्रो घरमा बालबच्चादेखि नै प्रहरी भनेको चाहिँ कस्तो भनेपछि सानो बच्चाले दुध खान मानेन भने पनि पुलिस बोलाइदिउँ भन्ने, अनि काहीँ केही मानेन पुलिस बोलाइदिउँ भन्ने, पुलिस भनेको त एउटा टेरर, एउटा मुकुन्डो, एकदम डरलाग्दो मुकुन्डो चाहिँ हुन्छ नि। हामी कुनै मुकुन्डो देख्दा हामी आफै पनि डर मान्छौँ नि, लाखे अनि अथवा विभिन्न, मैले कुनै कम्युनिटीलाई गर्नु खोजेको होइन फेरि एक किसिमको डर मर्नु खालको एउटा ऊ हुन्छ नि, एउटा मुकुन्डोहरू हुन्छ नि, त्यो लगाएको त्यस्तो खालको चाहिँ हो कि भन्ने खालको डे फर्स्टमा त्यो कन्सेप्ट चाहिँ हाम्रो घरबाट हालिन्छ कि प्रहरी भनेको कस्तो हो भनेर। म पनि डराउँथेँ, पुलिस बोलाइदिउँ भनेपछि अँ हुन्छ भनेर त्यो होइन होइन म त्यस्तो गर्दिनँ भनेर भन्ने। मेरो घर चाहिँ काभ्रेको दोलालघाट, मेरो घर छेउमै चौकी छ। म जन्मिनुभन्दा पहिला त्यहाँ चौकी स्थापना भइसकेको थियो, 2034 सालमै स्थापना भएको चौकी, म जन्मिनुभन्दा पहिल्यै त्यहाँ चौकी थियो है।
24 सालमा म भर्ती भएको।
34 सालमा त्यहाँ खड्गीत बराल साहबको पालामा चाहिँ चौकी उद्घाटन भएको थियो। यहाँको नकलबन्दको चौकी र हाम्रो त्यहाँ मेरो गाउँको चौकी एकै सालमा खड्गीत बराल साहबको पालामा बन्यो। त्यहाँ चौकीमा एकदम जुङ्गे चाहिँ हल्दार, जुङ्गा टक्क जुङ्गासँग भएको हलदार, हामी 2-3-4 वर्षको हुँदाखेरि त पुलिस देख्ने मान्छे पुलिसको पुरा आँखा पनि ठुल्ठुलो गरी हेर्ने, खोइ किन हो पनि थाहा भएन मलाई होइन। म त एकदम जनतासँग त्यस्तो गरी हेर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्छु, मेरो केटाहरूले नै भन्छु। पुरा आँखा तरेर यसो हेर्ने, छर्के मर्के हेर्ने, त्यो गरेपछि अनि एकदमै साँच्चीकै त्यो हो कि क्या हो यो पुलिस भनेर एकदम डरलाग्दो नै हो कि जस्तो लाग्थ्यो। अनि हाम्रो चित्र नै यसरी पुलिस र जनताको बिचको चाहिँ सम्बन्ध नै यो भएपछि सुमधुर भयो त। सम्बन्ध त पुलिस भनेको अर्कै ग्रहको प्राणी जस्तो, अनि नागरिकले एउटा सेवकराईको रूपमा प्रहरी चौकीमा जाँदाखेरि डराइ डराइ जानुपर्ने अवस्था हो त। नागरिकले त एकदमै निर्धक्क भएर मलाई यो समस्या पर्यो, यसरी चाहिँ आउनु पाउनु पर्यो, मेरो समस्या पर्यो, यसमा चाहिँ तपाईँले हेरिदिनुहोस् भनेर सेवकराईले त स्वतन्त्र एकदम निर्धक्क भएर ढुक्क भएर चाहिँ मेरो यो प्रहरीको कार्यालय भनेको त मेरो आफ्नै घर हो भनेर आउन सक्ने वातावरणमा चाहिँ केही ग्याप चाहिँ झन् यो हेर्ने दृष्टिकोण यसमा चाहिँ सबै उत्तिकै भागीदार छ। म त पुलिस मात्रै होइन, हाम्रो कम्युनिटीको मेम्बरहरू पनि त्यत्तिकै ऊ छ जस्तो लाग्छ है। मैले कसैले दोष दिन खोजेको चाहिँ होइन। हामी आफैले चाहिँ प्रहरी भनेको त यस्तो फटा यहाँ त्यहाँ एक किसिमको माइन्ड सेट बनाइदिने, सबैजना त्यस्तो नहुन सक्छ। कोही ठुलो सङ्गठन छ, हाम्रो फौजी सङ्गठन ठुलो सङ्गठन छ, सबैको चाहिँ प्रवृत्ति एउटै नहुन सक्छ, कोही व्यक्ति पछिको फरक हुनसक्छ, तर समग्र सङ्गठन हाम्रो मूल मन्त्र भनेको हाम्रो धर्म हाम्रो कर्म जनधनको सुरक्षा, मेरो मूल मन्त्र पनि सत्य सेवा सुरक्षा भनेको मैले एउटा नयाँ गीत पनि लेख्दैछु मुखी सर, हाम्रो धर्म हाम्रो कर्म जनधनको सुरक्षा, मेरो मूल मन्त्र पनि सत्य सेवा सुरक्षा।
आजको यस लागु औषध दुर्व्यसनी नियन्त्रणका लागि टोल विकास संस्थाहरूसँगको जुन समन्वयकारी अन्तर्क्रिया कार्यक्रम छ, यसका अध्यक्षज्यू, यसलाई संयोजन गर्नुहुने संयोजकज्यू र आदरणीय इलाका प्रहरी कार्यालयका प्रमुख सहप्रमुखज्यूहरू, यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय अग्रज र उपस्थित सम्पूर्ण टोल विकास संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, मैले अलिकति थोरै समय माग्ने अनुमति पनि चाहेँ। अहिले हामी जुन कार्यक्रममा जुटेका छौँ यसको लागि म मेची सामुदायिक सेवा केन्द्रलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र 54वटा टोल होइन, 56वटा टोल विकास संस्था हुन्, त्यो टिप्नु होला। 56वटा टोल विकास संस्था छन् अहिले वार्ड नम्बर 6मा। 56वटा टोल विकास संस्था मध्येको एउटा टोल विकास संस्थाको अध्यक्ष म पनि हुँ। मैले थोरै योभन्दा अगाडिको सन्दर्भलाई जोड्छु र अब के गर्ने भन्ने विषयको सन्दर्भमा पनि दुई चारवटा कुराहरू म यहाँहरू समक्ष राख्ने अनुमति पनि चाहन्छु। विगतमा हामीले लामो समय लगभग 52 सालदेखि चाहिँ यो लागु पदार्थ दुर्व्यसनीसँग जोडिने अवसर मिलेको हो मलाई। र यो लागु पदार्थ दुर्व्यसनी सन्दर्भका कार्यक्रमहरू धेरै गरियो, गर्दै गर्दै आइयो र अध्यक्षज्यूले सायद बिर्सिनुभयो होला, हामीले लकडाउनको समयमा विभिन्न टोल विकास संस्थाका अध्यक्ष र प्रतिनिधिज्यूहरूलाई बोलाएर पटक पटक, ठुलो दाइलाई पनि थाहा छ, पटक पटक हामीले यो लागु पदार्थ दुर्व्यसनका सन्दर्भमा यसरी नै अन्तर्क्रिया र छलफल बैठक गरेका थियौँ। त्यति बेला अर्कै नेतृत्व हुनुहुन्थ्यो, अहिले धेरैजना नेतृत्वहरू फेरिएर आउनु भएको छ होइन। त्यसको लागि पनि यो कार्यक्रमले चाहिँ सहजीकरण गर्छ भन्ने मलाई लाग्छ। धेरैचोटि यस्ता कार्यक्रमहरू भए। सबैभन्दा पहिला म आदरणीय व्यक्तित्वलाई के भन्न चाहन्छु भने, हामी जुन टोलमा बस्छौँ अथवा पहिला मेरो घरको परिवार सुरक्षित छ कि छैन, मेरो छोरा नाति मेरी छोरी, छोरा मात्रै होइन छोरी पनि छ कि छैन दुर्व्यसनीको बाटोतिर जाँदै गरेको अवस्था, यसलाई सबभन्दा पहिला निगरानी गरौँ र पहिला हामीले आफ्नो घरलाई परिष्कृत गरौँ। लागु पदार्थ दुर्व्यसनीको माध्यमबाट मात्रै होइन, मद्यपानको दुर्व्यसनीबाट, धुम्रपानको दुर्व्यसनीबाट पनि कसरी आफ्नो परिवारलाई चाहिँ न्यूनीकरण मुक्त गरौँ भन्छु म चाहिँ। मुक्त गर्न सक्नु भएन भने न्यूनीकरणसम्म गर्ने काम पहिला हामीले हाम्रो घर परिवारमा गरौँ। कुन बेला हो खाने समय, नखाइ नसक्ने साथीहरू पनि हुनुहुन्छ भने कुन बेला हो, दिउँसै खाने हो कि बिहान खाने हो कि बेलुका खाने हो कि होला, यो खाने साथीहरूलाई नै थाहा हुन्छ। त्यसलाई परिवारबाटै न्यूनीकरण गर्नु सबभन्दा पहिला म अनुरोध गर्छु, किनभने त्यहीबाट मेरो घर परिवारबाट सिकेको कारणले गर्दा, वल्लो घर पल्लो घर सिक्ने कारणले गर्दा एउटा युवा जमात जुन हामीले अहिले चाहिँ 18 वर्षदेखि मुनिका अथवा 20 वर्षदेखि मुनिका बालबालिकाहरूले चाहिँ सिक्ने कुराहरू चाहिँ हामीले त्यहाँबाट पनि पाउँदा रहेछौँ र त्यहाँबाट पनि हामीले आफैले सिकाउँदा रहेछौँ भनौँ न। त्यो कुरालाई हामीले पहिला न्यूनीकरण गरौँ भन्ने म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। दोस्रो पक्ष, म विद्यालयसँग सोझै जोडिएको व्यक्ति पनि हुँ। यहाँ धेरैजना मेरा विद्यार्थीहरू पनि हुनुहुन्छ र धेरैजनाका नानीहरू पनि पढाइरहेका छौँ हामीले।
र विद्यालयमा पनि हामीले चाहिँ इलाका प्रहरी कार्यालयसँग, सामुदायिक सेवा केन्द्रसँग साझेदारी अन्तर्गतका कार्यक्रम गरेर दुर्व्यसनी सम्बन्धी कक्षाहरू विशेष गरेर हामीले लिइरहेका छौँ। कहिले एकबाट आउनुहुन्छ, धेरै जसो चाहिँ यहीँबाट चाहिँ जनपदबाटै चाहिँ हामीले लगभग अस्ति पनि 6वटा कार्यक्रम लगभग सक्यौँ होला। यसरी हामीले चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ। सामुदायिक सेवा केन्द्रको अगुवाईमा पनि इलाका प्रहरी कार्यालयले चाहिँ केन्द्रले निर्देशन गरे अनुसार पनि कार्यक्रमहरू भइराखेका छन् विद्यालय विद्यालयमा। तर यो विद्यालयहरूमा गर्दा सरकारी विद्यालयहरूमा गरिरहँदाखेरि म एउटा अनुरोध के पनि गर्न चाहन्छु भने संस्थागत विद्यालयहरूमा पनि गएर चाहिँ यो लागु पदार्थ दुर्व्यसनी सम्बन्धीको कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने कुरा म यहाँ समक्ष राख्न चाहन्छु। र यो कुरा ओसार पसार र व्यापार बिक्रीको कुरा गर्दाखेरि अब ठुलो दाजुलाई त धेरै थाहा पनि छ, भाटा लिएर म आफै कुदेर गाउँका मान्छेहरू गाउँ निकाला पनि गरियो। बेचबिखन हाम्रो यहीँ हुन्छ र बेचबिखन गर्ने टोली 3-4वटा घर परिवारलाई हामीले सुधार केन्द्रमा राखेर त्यहाँबाट टोलबाट निष्कासन गरेर उहाँहरूलाई उहाँहरूको आफ्नो गन्तव्य स्थान कहाँ हो, उहाँहरूको पुर्ख्यौली घर, त्यहाँ पठाउने काम पनि पूर्व प्रगति टोल विकास संस्थाले 4वटा घर परिवारलाई त्यसो गर्न बाध्यता भयो। त्यो पनि गर्ने र अलिक कडी कडाउ गरेर गर्ने मान्छे म आफू पनि हो, मेरो टिमका साथीहरू पनि हुनुहुन्छ। यसो गरियो। यसो गरिरहँदा के बुझियो भन्नुहुन्छ भने यताबाट खोलातिर नुहाउने न्युले जाने, ग्याटिस बोकेर जाने, ग्याटिसमा पैसा फाल्ने, अनि पौडी खेल्न जाने, माल समातेर लिएर आउने, यो प्रक्रिया बढ्दो प्रक्रिया रहेको छ। अहिले गर्मीमा त यो झन् धेरै बढेको अवस्था चाहिँ देखिएको छ। त्यसकारण त नदीमा नुहाउन जाने बच्चाहरू जति छन् तिनीहरूलाई पनि अलिकति निगरानी गर्नुपर्ने अवस्था देखिन्छ। र हामीले हाम्रो गाउँ टोलमा चाहिँ के देख्दैछौँ भने बिक्री वितरण गर्ने केन्द्र चाहिँ पारीबाट ल्याउने गएर खाएर आउने कति छन् र हाम्रा टोलहरूमा त्यही पेसा गरेर बस्ने मान्छेहरू चाहिँ हामीले चिनिरहेका छैनौँ। बिक्री वितरण हाम्रा टोलहरूबाट पनि भइरहेका छन्। यो कुरामा पनि अलिकति हामीले सजगता अपनाउनु पर्ने अवस्था टोल विकास संस्थाले देखिन्छ। प्रशासनको त त्यसमा निगरानी हुनुपर्छ भन्ने कुरामा त दुई मात्रै छैन। र अर्को अघि एकजना कसले साथीले उठाउनु भएको थियो, सिटी चालकहरूको कुरा उठाउनु भएको थियो।
दुर्व्यसनी दुर्व्यसनी भन्छ। दुर्व्यसनीले के प्रयोग गर्छ भन्दाखेरि लागु औषध। त्यो भएर लागु औषध दुर्व्यसनी नियन्त्रण भन्दा पनि लागु औषध ओसार पसार नियन्त्रण भन्दा राम्रो होला। र यो लागु औषध कहाँबाट आउँछ त हामी सबैलाई जगजाहेर छ, भारतबाट। भनेको सिमानाका कट्नु पर्यो, भनेको इलाका प्रहरीको कार्यक्षेत्र यो सिमाना कट्नु पर्यो। त्यसको लागि म चाहिँ के माग गर्छु भने एउटा स्निफ डगै भन्छ नि होइन, त्यो सुन्ने डगलाई स्निफ डग अनिवार्य यहाँ होस् लागु औषध नियन्त्रणको लागि, किनकि एयरपोर्टहरूतिर पनि हुन्छ। यो पनि एउटा अन्तर्राष्ट्रिय सिमाना नाका हो। उताबाट नआइकन लागु औषध यहाँनिर मान्छेहरू दुर्व्यसनी गर्दै गर्दैन र दुर्व्यसनी पनि आफ्नो मानव अधिकारहरू हुन्छ। दुर्व्यसनी नियन्त्रण गर्नु नेपाल प्रहरीले सक्दैन। दुर्व्यसनी भनेको एउटा अवस्था हो। मैले रक्सी खाएँ, म मादक पदार्थ दुर्व्यसनी। एउटाले लागु औषध खायो त्यो दुर्व्यसनी, कसैले भोला गुट्का खायो त्यो पनि उसको दुर्व्यसन हो। अनि उहाँ नेपाल प्रहरीलाई चाहिँ धरपकड भन्दा पनि लागु औषध नियन्त्रण गर्नुको लागि चाहिँ म आग्रह गर्दछु र त्यसको लागि स्निफ डग राख्नु म माग गर्दछु। धन्यवाद।
यस लागु औषध दुर्व्यसनी नियन्त्रणको लागि टोल विकास संस्थाको भूमिका विषय अन्तर्गत कार्यक्रममा अब हाम्रो टोल चाहिँ यो बाँधपट्टि पर्ने भएको कारणले हाइवे र बाँधसँग चाहिँ जोडिने भएको कारणले बाँधपट्टि चाहिँ अलिकति समस्या के छ भन्दाखेरि लागु औषध प्रयोगकर्ताहरू धेरै रूपमा बढ्ने अनि त्यसले गर्दाखेरि चोरी पनि भइरहेको अवस्था छ। कतिजनाले चाहिँ हामी त्यो फोहोर मैला टिप्ने बेला आउँछन् अनि उनीहरूलाई हामी खेदाउँछौँ भने कुटेको पनि छौँ, खेदाएको पनि छौँ। अस्ति चाहिँ अब हाम्रो मन्दिरबाटै चाहिँ सामानहरू चोरी भयो। अनि मैले यहाँ टिपोट गरेर पनि थानामा पनि अब मन्दिरको समितिहरू तर्फबाट पनि दिएको थियौँ, जस्तै चाँदीको त्यो अन्दाजी सामान थियो, तपाईँको 5-7 तोलाको सामान थियो, अनि 4टा जस्तो घन्टी थियो, अनि त्यो हाम्रो कागजपत्र थियो, अनि के अरे सुनको औँठीहरू के अरे तपाईँको चाहिँ त्यो टिका चढाउनु भएको थियो, टिका थियो होइन, अनि कलशहरू थियो, मङ्गलसूत्र थियो, यस्तो कुराहरू सबै चोरी भयो क्या। त्यो कस्तो भन्दाखेरि त बाहिरबाट पनि ताला छ, ताला लक गरेको छ, भित्रबाट पनि दराज छ, दराजमा पनि ताला छ, सबै फुटाएको थियो क्या। अनि हामीले त्यो दिनै उजुरी पनि गऱ्यौँ। अनि यसको लागि चाहिँ विशेष गरी अब यहाँबाट प्रशासनले चाहिँ पनि त्यो बाँधपट्टि चाहिँ एक राउन्ड चाहिँ जतिखेर बेलुकातिर हुन्छ पेट्रोलिङ गरिदिनु भयो भने त्यहाँ चाहिँ प्रयोगकर्ता पनि हुन्छन्। अब हामीले गएर खेदाउँ सम्भव पनि हुँदैन, जाँदा भन्दाखेरि जान्छन्। जस्तै मन्दिरको पनि मुनिपट्टि सुत्छन्। अब हिजो हामीले खेदायौँ, बेलुका आयो, अब आज बसिहाल्यो केटा हो, भोलिदेखि नबस्नु, यहाँ हग्ने ओर्ने, उनीहरू के भन्दाखेरि अब हामी बस्छौँ ओर्छौँ भन्दा त्यहीँ हगो फोहोर गरो ओऱ्यो, अनि बेलुका भएपछि फेरि चोर्नु निस्क्यो क्या। किनभने दुःख शास्ति त हामीले नै भोग्यौँ होइन। अनि अब शनिबार शनिबार त्यो हामीले त्यो धेरै चाहिँ त्यो अब फोहोर मैला भयो, त्यो अलिकति मान्छे पनि नहिँड्ने भनेर शनिबार शनिबार चाहिँ हामीले त्यो व्यवस्थापन गरेर बाँधलाई सफा गर्ने गर्दै गरेको छौँ यतापट्टि नवदुर्गा टोलपट्टि चाहिँ।
सफा पनि गर्नु। अनि अब प्रशासनलाई चाहिँ मेरो विशेष अनुरोध चाहिँ के भन्दाखेरि त्यो लाइन हाइवे लाइन र यतापट्टि बत्ती हुँदैन, किनभने अब बत्तीको लागि हामीले वार्डमा अपिल गर्दै गर्दाखेरि पनि अब हाइवे बन्दैछ भनेर चाहिँ बत्ती जडान भएको छैन तल्लोपट्टि, हाइवेको तल्लोपट्टि, अनि माथिल्लोपट्टि मात्र बत्ती भएको कारणले अनि हजुरहरूले पनि प्रशासनले पनि एकपल्ट चाहिँ पेट्रोलिङ त्यतापट्टि गरिदिएर र भित्रपट्टि तपाईँको चाहिँ बाँधपट्टि छ नि, बाँधपट्टि पनि पेट्रोलिङ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
लागु औषध दुर्व्यसनीको नियन्त्रण कसरी गर्ने? मलाई त लाग्छ सर्वप्रथम यो लागु औषध दुर्व्यसनी न्यूनीकरण चाहिँ हुन सक्ला, यसलाई पूर्ण नियन्त्रण त हुन्छ, मलाई त हुन्छ जस्तो लाग्दैन। यस्तो सेमिनार बैठकहरू धेरै भयो बसेको, म पनि सहभागी धेरै भएँ। झन् यसलाई चाहिँ यो चाहिँ काँकरभिट्टाको चाहिँ बोर्डर चाहिँ ट्रान्जिट एरियाको भन्न थालेको छ, किन होला? हामी न्यूनीकरण हुन्छ कि भन्ने प्रयासमा छौँ। यसलाई निर्मूल कसरी गर्न सकिन्छ? त्यो ल्याउने लागु औषध ल्याउने कहाँबाट आउँछ त्यस्तो व्यक्तिलाई हामी पक्रिन सकेकै छैनौँ। एक दुईजना आउँछन्, अझ दुईवटा बेला त्यता पक्रेछ, यहाँ लगाएको छ, त्यो कारबाही गरेछ, आफ्नो ठाउँमा छ, केही त छ। तर मलाई अहिले के लाग्छ, अहिले प्रहरीहरू जुन हुन्छ राम्रो निकै सक्रियता देखेको छु मैले। म यहाँ मणिमगमा सबैतिर घुम्छु, प्रायः टोल टोल घुम्छु र मेरो जुन सत्य टोल छ नि त्यहाँ त केही छैन है, एकदम सुरक्षित छ। र मैले एउटा घुम्दै जाँदा कहाँ एउटा भेटाएँ भने रमाइलो गाउँमा, त्यहाँ चाहिँ घरमा एकजना हामीहरूको भट्टराईको घरमा यस्तै भाँडाकुँडा टिप्नेले उनीहरू घरमा व्यवसायमा आएका थिए, घर चोरी भएछ, मैले त्यहाँ हल्ला भएछ, के भयो भने कसले लगो लगो, पछि गएर पक्राउ गरेर सायद थाना पनि ल्याएको थियो होला, के के घरको सुना चाँदी के के लगेछ। त्यसरी नै फेरि म एउटा शिवनाथ मन्दिरको अध्यक्षको नाताले।
अध्यक्षज्यूहरूसँगै त्यतिखेर मेरो ठक्क गुम्बा र हेल्थ पोस्टको बिचमा छेउमा छ मेरो घर। त्यहाँ हुँदा बाँसघारी थियो पहिला गुम्बाको पछाडि, पुरै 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 त्यहाँनिर ल्याउने आउने पल्लो बाटो ओल्लो बाटो, उहाँ मिना सिस्टर हुनुहुन्छ, उहाँको घरबाट यताबाट आउने, मेरो घरपट्टिबाट जाने, यताको बाटो चोकमा छ मेरो घर, यताबाट आउने। त्यस्तै भने जस्तै यहाँ हाम्रो काँकरभिट्टाको हुँदैन, कहाँ कहाँको हुन्छ होइन, कहाँ कहाँ हुनुहुन्थ्यो आउनुहुन्थ्यो। एउटाले यताबाट जाने हात समात्ने दिने, अर्कोले समात्ने दिने। मैले यहाँ कुरा राखेको थिएँ होइन। यहाँ कुरा राख्दाखेरि त्यो बाँसघारी पनि अहिले हटायो। अनि यहाँ सरहरू को को गएर दुईपल्ट, एकपल्ट तिनजनालाई पक्रेर ल्याउनु भयो, एकपल्ट दुईजनालाई पक्रेर ल्याउनु भयो। अनि त्यो बाँस पनि काटेर अहिले छैन। अहिले चाहिँ मेरो टोलमा चाहिँ एकदम शान्ति छ, त्यस्तो यो लागु औषध त्यो उयो नै छैन है, अहिले एकदम शान्ति भएको छ। तपाईँहरू नै गएर चाहिँ योभन्दा 7 महिना अगाडि पक्रेर ल्याउनु भयो, एकपल्ट 15 दिन।
एउटै मात्रै समस्या अहिले मैले देखेको छु, त्यो समस्या यहाँ इलाका प्रहरीसँग एकदम चिरपरिचित समस्या हो। त्यो भट्टराई चोकदेखि जडीबुटी होटलदेखि त्यहाँदेखि त्यही आसपासको समस्या हो। त्यहाँ महिलाले एउटा अब मद्यपान गरेर होइन घर परिवारमा त अब तहस नहस भएको नै छ। अब त्यसले गर्दाखेरि अब हामीलाई पनि वातावरण नै अस्तव्यस्त हुन्छ। केही गर्दा पनि कुन किसिमले ट्रिटमेन्ट गरेन होला, हामीले गऱ्यौँ तर पनि सकेनौँ। र मेरो अनुरोध चाहिँ के गर्दा हुन्छ होला भने उहाँहरूलाई चाहिँ मेरो सुझाव, हजुर यहाँ आउँछ छुटकारा हुन्छ जान्छ, उसलाई पनि यहाँ के हुन्छ भने ए साथीभाइ मावली जस्तै भइसक्यो होइन, त्यो डरै छैन, कसैको डर छैन भनेपछि हजुरहरूले त्यसलाई पटक पटक फलोअप गरेर तिमी सुध्रिँदैछौ कि फेरि पनि तिम्रो चाहिँ यहाँ आउनु हुँदैन नि भन्दै हजुरहरूले गएर त्यो फलोअप गरिदिइराख्नु भयो भने त्यो सम्झाउन सकिन्छ होला। नभए त्यो महिलालाई केही गर्दा सम्झाउँदा होइन, सम्झाउन सकेको छैन। त्यो ठुलोभन्दा ठुलो एउटा समस्याको रूपमा छ। यति गरिदिन चाहिँ म अनुरोध नै गर्दछु, किनभने त्यति हुँदा त्यो परिवार नानीहरू साना साना पढ्दैछन्, नानीहरूलाई असर परेको छ, बुढाबुढी भएका सासू ससुरा छन्, ती सासू ससुरालाई असर परिराखेको छ। अब अरू विभिन्न असरहरू त यस्तो अब हजुरहरूलाई थाहा हुन्छ, त्यसलाई कसरी हुन्छ मेरो एउटै मात्र टोलको सुनाखरी टोलको समस्या ती महिलालाई चाहिँ कसरी हुन्छ निरुत्साहित गरौँ। मैले सोच्छु।
टोलको पश्चिमपट्टिको भागमा अथवा दुर्गा मन्दिर जाने बाटोको मुखमै घर छ मेरो। मेरो घर अगाडि यो बाँसघारी, ठुलो बाँसघारी छ मास्तिरपट्टि। उहाँले अघि दिदी बहिनीले भने जस्तो बाँसघारी छ ठुलो। त्यो बाँसघारी एरियामा भित्ती बनायो के हो म जान्दिनँ, तर त्यो लर बनिँदै हिँड्ने केटाहरू चाहिँ धेरै हिँड्छन् त्यहाँ, धेरै हिँड्छन्। त्यो मेरो त्यो मन्दिरबाट आउँछन्, सट्ट उता जान्छन्, 3 4 4टा 3 4 4टा गरेर कोही बेला म भात खाँदै गरेको हुन्छु, कोही बेला के गर्दै गरेको हुन्छु, त्यसरी नै आउँछन्। अनि अस्ति डिएफसी साहबलाई पनि भेट भयो नि त्यहाँ, त्यो बाहुनाका केटाहरूलाई त्यहाँ हो, त्यहीँ घर हो हजुर।
ए हो, ए हजुरको त्यही घर हो।
त्यो घरमा, त्यो घर अगाडि नै हो भेटेको। त्योदेखि पश्चिमपट्टिलाई अलिकति मध्यनजर राख्नु पर्यो।
किन मध्यनजर राख्नु पर्यो भने त्यहाँनिर यो रिक्सा, अटो अनि यो के भन्छ अहिलेको निस्केको सिटी है सफारी, त्यो सिटी सफारीहरूको एकदम घुइँचो, अघि पनि कुरो निस्किएको थियो, त्यसको घुइँचो हुन्छ। अब को आउँछ को जान्छ त्यो हुँदैन। अनि त्यहाँदेखि मैले के पनि सुने भने होइन यो त हामीहरूले प्रहरीहरूलाई जानकारी गराउनुपर्छ भन्ने कुरो गर्दाखेरि प्रहरीहरूले नि भनिदिँदैनन्, सुनिदिँदैनन् भन्ने कुराहरू पनि त्यहाँ आयो है। हो यस्ता कुराहरू आइरहेको छ। भनिदिँदैनन् सुनिदिँदैनन् भन्दाखेरि राति 11 बजी राति डिएसपी साहब आफै गएर त्यहाँनिर ती लाइनका मान्छेहरू चाहिँ नि पक्रिनु भएको छ। अनि अब त्यसलाई चाहिँ अलिकति मध्यनजर राखिदिउँ भन्ने कुरा हो मात्रै हो मेरो सुझाव, त्यति नै मात्रै छ। धन्यवाद।
म बोलेँ।
अधिकारीहरू एक ठाउँ जम्मा भएर हामीले सामुदायिक प्रहरी साझेदारी लागु औषध दुर्व्यसनी नियन्त्रणको लागि यसलाई समाधानै त गर्न सकिँदैन, निर्मूलै त गर्न सकिँदैन, तर नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने मेन कुरो आजको एजेन्डा हो। यसरी बुझौँ हामीले। र हामी 56वटा टोल विकास संस्थाका पदाधिकारीहरू मेची बगर अथवा मेचीको बोर्डरमा बसेका छौँ। यो एरियामा चाहिँ हामी एउटा बान जस्तो भएर बसेका छौँ, नकलबन्ददेखि लिएर यो तल 7 नम्बरसम्म यही भित्रका हामी टोल विकास जम्मा भएको छौँ। र आफ्नो टोलमा दुर्व्यसनीको गतिविधि के के छन्, कस्ता कस्ता छन् भन्ने कुरो हामीले यहाँ रिपोर्टिङ गर्नलाई हामी उपस्थित भएको जस्तो लाग्छ मलाई। र सम्पूर्णले त्यसरी नै रिपोर्टिङ दिनुभयो, त्यसमा म तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। अरू कुरो सामुदायिक केन्द्रका अध्यक्षज्यूले राख्नुभएको कुरा, कमसेकम फोन गर्दा पनि फोन नउठाउने अध्यक्षज्यूलाई म फेरि विनम्र अनुरोध गर्दछु, तपाईँहरूको छेउछाउको कोही अध्यक्षज्यूहरू आउनुभएको छैन भने सुनाइदिनु होला छिमेकी साथीहरूलाई। आइन्दादेखि सामुदायिकबाट, प्रहरीबाट अथवा वार्डबाट कहीँबाट पनि फोन आउँदाखेरि तपाईँहरूले उठाइदिनु होला, जरुरी सूचना होला, उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, त्यो समाचार सुनाइदिनु होला। र खास दुर्व्यसनी कसरी हुन्छ भन्ने कुरो पहिला सुरु एकजना हुन्छ, त्यहाँबाट उसले तिनजना हुन्छ, तिनजना नौजना गर्दै गर्दै अहिले काँकरभिट्टा त पुरै 6 नम्बर त पुरै यस्तो छ, जाली छ, सबलाई थाहा छ यो कुरा। तर अहिले हामीले के सोच्छौँ भने पानी ट्याङ्की बजार मात्रै त्यो पाउने ठाउँ हो भनेर सोच्छौँ, तर त्यो होइन, यसरी नसोचौँ। यो बजारदेखि लिएर माथि नकलमासम्म गाउँ पुरै छिर्ने बित्तिकै पाइन्छ प्रशस्ति, तुरुन्त जाने तुरुन्त आउने, पानी ट्याङ्की आउनु पर्दैन। त्यसरी नै काँकरभिट्टा जस्तो जोगमनी पनि त्यस्तै हो। जोगमनी बजार कहाँको भन्दा धरान विराटनगरको हो। यो हाम्रो कहाँको बजार भन्दा बिर्तामोड दमक यहाँ। अनि धरान विराटनगरको सम्पूर्ण स्टाफहरू कन्डक्टरदेखि ड्राइभर लिएर सम्पूर्ण आउने, गाडी राख्ने, खाने, आउने, बोक्ने सबै छ यहाँ। चेक गऱ्यो भने भेटिन्छ तिनीहरूलाई, स्टाफहरूलाई।
कहिले गरेरै नसकिने
त्यो कुरो हो। अरू कुरो दुर्व्यसनी गर्ने व्यक्तिले एकान्त मन पराउँछ, ठिक हो।
कहिले
एकान्तको समय कति बजी भन्दा 10 बजीदेखि उता, 10 बजीदेखि उता 2 बजीसम्म, 3 बजीसम्म पेट्रोलिङ त घुम्छ। मेरो पनि बाटो तुर्किने ग्राउन्डकै छेउमा मेरो घर डाँडामै छ। दिनमा 3 राउन्ड 4 राउन्ड घुमेर देख्छु म राति पनि गाडी त्यही मेरै घरबाट ब्याक भएर सट्टै आउँछ प्रहरीहरू। तर त्यो टाइम त्यसरी घुम्ने होइन, मेन रोड होइन, शाखा रोड पस्नुपर्छ, ठ्याक्कै शाखा रोड पस्नुपर्छ, एउटा न दुइटा भेटिन्छ भेटिन्छ। शाखा रोड भनेको सालगाडी रोडदेखि सिधा माथि छ नि एउटा माओवादी रोड, खुल्ला ठाउँ, त्यहाँ कोही हुँदैन, माथि दुई चारवटा घर छ अनि पल्लो छेउ र ओल्लो छेउ त्यहाँ चाहिँ व्यापार बिजनेस गर्ने ठाउँ हो। त्यस्तै यो पश्चिमपट्टि खानेपानी अघि साथीहरूले कुरो राख्नुभयो।
प्रहरीको मान्छे, म पनि प्रहरी नै परेँ कि, त्यसैले गर्दा पनि अलिकति के बढाइदिनु पऱ्यो भने सरहरूले यो रातिको जुन पेट्रोलिङ चाहिँ दुई पटकसम्म राति 12 बजीदेखि लिएर 2 बजीसम्म चाहिँ गाउँ टोलमा घुमाइदिनु भयो भने हाम्रो सुरक्षा भएको महसुस गर्छौँ हामीले, भनौँ जनताले। अनि दुर्व्यसनीहरू चाहिँ भेटिने अघि भनिसके साथीहरूले, उताबाट आएको टाढोबाट आएको जो जो आउँछ तिनलाई चाहिँ यहाँहरूले के अरे केही नभए पनि पक्राउ गरेर यहाँनिर आजको दिनलाई मात्रै भए पनि लिएर राखिदिने चलन चाहिँ गरिदिनु पर्यो। यति नै भनेर म सकेँ।
बाँसघारी फेरि एकान्त छ। बाँसघारीदेखि अझै पश्चिम कालीखोला छ, कालीखोलादेखि पछाडिपट्टि अलिकति बस्ती छ, बस्तीमा पनि अलिकति पातलो घर छ। त्यसले गर्दा के भन्दा दुर्व्यसनीको लागि एकदम अनुकूल वातावरण भएछ त्यहाँनिर। अनि अहिले अलिकति कमी भएको छ, तर बिहान र बेलुकाको टाइमभन्दा अहिले चाहिँ दिउँसो आउँछ।
सफारी लिएर कि त्यो एकजना दुई कस्ता मान्छे आउँछन् भन्दा कहिले पनि नदेखेका मान्छे है। फेरि ती गाउँकै टोलकै छिमेका आफूले देखिरहेका दाजुभाइहरू आएदेखि त किन यसो गरेको भनेर पनि हुन्थ्यो होला। कहिले नदेखेका मान्छे आउँछन् अनि अब तिनीहरूलाई सिधै भन्न पनि अप्ठ्यारो हुँदो रहेछ कि तँलाई के मतलब भनिदिनुहुन्छ कि अब गाउँका भए पो आफूले अब मैले पनि टिचिङ गरेको 35 वर्ष भयो, मेरो विद्यार्थी पनि आउँथ्यो, के भयो के गर्दैछु भनेर अलिकति सम्झाउन सकिन्थ्यो। त्यो पनि सकिएन, नयाँ मान्छे आएका हुन्छन्, हेर्दा खाइलाग्दा मान्छे सुटेड बुटेड हुन्छ, सम्पत्तिवाला देखिदिन्छन्, कोही सिटीमा आउँछन्, कोही ह्याप्पी गाडी लिएर आउँछन्, कोही त्यो पल्सर जस्तो बाइक आउँछन्, कोही बुलेट बाइक लिएर आउँछन्। अनि समस्या चाहिँ पारेको छ एउटा त्यो समस्या। अर्को त्यहाँ दुई चारवटा मोटरसाइकल छन्, ती मोटरसाइकलले चाहिँ त्यो कस्तो खालको हर्न भन्ने त्यसको नाम मलाई भन्न आएन, त्यो हर्न बजाउँदै हिँड्छन् कि त्यहाँबाट त्यो एउटा ग्रुप चाहिँ पछाडि पछाडि अरू गाडीमा हिँड्छ जस्तो लाग्यो मलाई दुर्व्यसनीको। त्यो हर्न चाहिँ नियन्त्रण गर्नुपर्छ।
हरन र त्यसको
त्यो भ्याट भ्याट गर्छ कि त्यो सानो सानो नानीहरू सुतेका छन् भने त कालिएर उठ्छन् है। त्यो गइसकेपछि त्यो खाने मान्छेहरू चाहिँ अब दिएर हामीले पनि अब त्यो बाटोकै छेउमा घर भएको नाताले गर्दा मैले देख्दै चिन्न थालेँ कि त्यो गएपछि अनि बिस्तारै ती गाडीमा सिटीमा आउँछन्, कोही बाइकमा आउँछन्, अनि त्यतापट्टि गयो उनीहरूले नमस्तेको पछाडिबाट घुम्छन्, उता हाम्रो घरको छेउमा जान्छन्, उता कालीखोला पारिपट्टिबाट आउँछन्। यही समस्या छ। खानेपानीको ट्याङ्की छ त्यहाँ। यस्तै समस्या हामीले बेहोरेका छौँ। अरू त खासै दुर्व्यसन छैन, यस्तै छ मेरो।
नमस्कार।
नमुना टोल विकास संस्था क।
मुलुककै समस्या बनिरहेको लागु औषध सम्बन्धी समस्या हामी खुला बोर्डरको छेउमै बसोबास गरिरहेका छौँ र यो समस्या बढिरहेको महसुस हुँदैछ। र अझ मैले अध्यक्षता गरिरहेको टोल विकास आदर्श 2 नम्बर टोल नर्थ पोइन्टको छेउ काली खोलाको बिच दुर्व्यसनीहरूका लागि अझ उर्वर भूमि रहेछ। त्यो त तपाईँको चाहिँ दुर्व्यसनीहरू भेला हुने, बेच बिखान गर्ने, कतिपय सिटी रिक्साहरूले तपाईँको चाहिँ यहाँ खुलेआम ल्याएर बिक्री गर्ने त्यस्तो परिपाटी पनि देख्नमा आउँछ। तर अब हामी तिनीहरूलाई गएर सिधै पक्रिन सक्दैनौँ, हामी सुरक्षित हुँदैनौँ र हामीले कस्तो माध्यमबाट चाहिँ यो कुराहरू भन्ने कुरो यहाँहरूबाट आओस् भन्ने म चाहन्छु। धन्यवाद।
समस्या एउटै एउटै खालको रहेछ।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। मलाई लाग्छ हामी पनि एउटा लागु औषध सम्बन्धी हामी पनि एउटा पीडित छौँ हामी होइन। हाम्रो टोलमा पनि धेरै अब त्यस्तो लागु औषधहरू ओसार पसार हुन्छ, खाइरहेको छन् साथीभाइहरूले। कतिजना एकजना भाइहरू दुई दुईचोटि सुधार केन्द्रमा प्रवेश भएका छन् होइन, तर पनि उनले छोडेनन्, खानु छोडेनन्। र अस्ति हाम्रो गाउँमा दुई दुईजना कुखुरा चोरहरू पनि पक्रियो उहाँ यहाँहरूले होइन। तर यो कुखुरा चोरहरूले को को जना छन् हाम्रो होइन, हामी को को जना छौँ भनेर उहाँले नाम पनि लिस्ट गर्नु। तर यहाँबाट चाहिँ यसो उनीहरूलाई पनि यसो गएर वार्निङ दिएको भए होइन, पक्रिदिएको भए, के सोधपुछ गरिदिएको भए अझै राम्रो हुन्थ्यो होला। यहाँ राज्यलाई पनि अलिकति म दोष दिन चाहन्छु क्या, उहाँहरूले खालि एउटा जो एकदम रङ्गे हात जो लागु औषध छ उनीहरूलाई मात्रै पक्रिन्छ, त्यसो लुजरहरूलाई जो खाइरहेको हो तिनीहरूलाई पनि पक्रिनु पर्ने हो क्या। वास्तवमा हाम्रो गाउँमा मतलब त्यसरी खाएर बाटो बाटोमा हिँडिरहेको छन्, तिनीहरूलाई चाहिँ केही गर्दैनन्, त्यति धम्काउँछन्, छोडिदिन्छन्। कमसेकम ल्याएर को कोहरू साथीभाइहरू छन्, को को खान्छन्, कहाँबाट लिएर आउँछन् हो त्यस्तोहरू उहाँहरूलाई पनि अलिकति राम्रोसँगले कारवाही गरिदिएको भए अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। यति भन्दै मेरो दुई शब्द धन्यवाद।
अरू
नमस्कार, मेरो नाम नरेन्द्र प्रकाश सिटौला, वडा कार्यालय छेउ नजिक। हाम्रो टोलमा हजुर कुन टोल विकास संस्था? हजुर, कुन टोल विकास? मिलन चोक टोल विकास संस्था। वडा कार्यालय समेत रहेको टोल हो हाम्रो। र त्यहाँ हाम्रो 43 घर परिवार थियौँ। 67 सालमा स्थापना भएको र हाम्रो चाहिँ 23.5 लाख रुपियाँ जति पुगिसकेपछि हामीले यो चाहिँ अस्ति चाहिँ साउ र ब्याज उहाँहरूको साउ पैसा 16,000।
एउटा अर्को चाहिँ हाम्रो यस कार्यक्रमका आयोजक मेची सामुदायिक सेवा केन्द्रका अध्यक्षज्यूलाई मेरो अनुरोध, यहाँ चाहिँ खास गरेर चाहिँ अघि उहाँले हाम्रो यहाँका साथीले कुरा राखिसक्नुभयो, यो लागु औषध भनेको पारीबाटै आउने हो। पारीबाट आएपछि त्यसलाई चाहिँ कसरी रोक्न सकिन्छ भन्दाखेरि हाम्रो यो जुन चाहिँ साइडबाट जुन चाहिँ चोरीबाट आउने जाने क्रम हुन्छ, त्यसमा भनेको यो युजरहरू स्पष्ट जसले पनि छुट्याउन सकिन्छ।
अब व्यवहारिकता हिसाबले त कोही आउट जात होला, तिनीहरूले अब त्यो अवस्था हेरेर तिनीहरूले अब आउनु जानु अब खुल्ला नाका छ, अब रोक्न सकिँदैन। तर त्यस्तो खालको जुन चाहिँ युजरहरू चाहिँ स्पष्ट चिनिन्छ क्या, त्यस्तोहरूले चाहिँ हाम्रो इलाका प्रमुखज्यूले चाहिँ तपाईँलाई खटाउनु भएको ड्युटीलाई चाहिँ एकदम कडी कडा रूपमा निर्देशन दिनु पर्यो क्या। त्यो एकदम त्यो युजरहरूले चाहिँ त्यहाँबाट पुरा बन्देश। र अर्को कुरा हाम्रो मुक्ति सरले एउटा अलिकति यहाँ हाम्रो यो एपिएफको हाम्रो प्रमुखज्यूहरूलाई पनि बोलाउनु पर्छ, किन भन्दाखेरि हाम्रो चाहिँ यो जनपदको हाम्रो चाहिँ यहाँ सुरक्षा उहाँहरू चाहिँ अलिक कम्ती छ उपस्थिति होइन। यो एपिएफको त एकदम चाहिँ उहाँहरूले चाह्यो भने कोही पनि त्यहाँबाट चाहिँ यो उम्किन सक्दैन क्या। उहाँहरूले त्यस्तो अब व्यवहारिकता हेरेर कति मान्छेहरू अब नाका खुल्ला छ, अब जानुपर्ने पनि हुन्छ होइन, तर त्यस्तो खालको जुन चाहिँ स्पष्ट चिनिन्छ क्या त्यो युजरहरूलाई, त्यो चाहिँ एकदम चाहिँ त्यो चाहिँ नियन्त्रण गर्नु र फेरि पनि यस्तो कार्यक्रम भयो भने मेरो अनुरोध छ हाम्रो।
पूर्ण प्रसाद श्रेष्ठ हो। मेची नगरको यो मेची डाँडा पूर्व प्रगति गरिगाउँ टोल विकासको सचिव 68 सालदेखि सचिव काम गर्दै गर्दै आइरहेका छौँ, अहिलेसम्म त्यसले नै छ। कार्यकालको सिलसिलामा म अलिकति यहाँ भित्र भन्सारतिर पनि चाहिँ।
नमस्कार सबैजनालाई, म सीता तामाङ, बिलासपुर टोल विकास संस्थाको
फेरि बन्द
सम्पूर्णमा नमस्कार, मेरो नाम बिजु गुरुङ, घर बर्मेली टोल अन्तर्गत पर्छ हाम्रो नमुना टोल, नमुना क।
आधी आधी भयो।
सबैलाई नमस्कार, म सजित तामाङ, एकता टोल विकास संस्थाको अध्यक्ष।
नमस्कार, म प्रदीप खरेल, एकता टोल विकासको सचिव।
सम्पूर्ण उपस्थितमा नमस्कार, मेरो नाम शशि राई थापा, म मेची टोल विकास संस्थाको सदस्य।
नमस्कार, म मुक्तिनाथ बन्जाडे, सिद्धिविनायक टोल, बर्मेली टोल।
सम्पूर्णलाई चाहिँ मेरो नमस्कार, म पूर्व प्रगति गरिगाउँ टोल विकास संस्थाको सचिव।
सम्पूर्ण नमस्कार, म रामबहादुर तामाङ, सुन्दर टोल विकास संस्थाको अध्यक्ष। भूगोलको हिसाबले बजारसँग ठ्याक्कै जोडेको पश्चिम भाग। धन्यवाद।
नमस्कार, पवित्र प्रसाद राई, म नवज्योति टोल विकास संस्थाको अध्यक्ष। नमस्ते तपाईँ सम्पूर्णलाई, म रामकुमार लिम्बू, म नवदुर्गा टोल विकास संस्थाको अध्यक्ष। अब भूगोलको हिसाबमा चाहिँ म यो इलाका पछाडि हो, उहाँ हाम्रो मुक्ति सरको छिमेकी हो। धन्यवाद।
नमस्कार, मेरो नाम गङ्गा देवकोटा, घर भन्नुपर्दा रमाइलो गाउँ कालीखोला पारी। म मेची सामुदायिक सेवा केन्द्रको पनि सदस्य।
नमस्कार, मेरो नाम कैलाश राई, लालीगुराँस शान्ति गाउँ टोल विकास संस्थाको सचिव। भूगोलको हिसाबले चाहिँ ठ्याक्कै टोक्ला बगानको पूर्वपट्टि।
म पूर्णबहादुर राई, प्रहरीको
सही सही सर
प्रहरी पनि हो र आनन्द टोल विकास संस्थाको म अध्यक्ष। यहाँ ठ्याक्कै भूगोलको उसमा चाहिँ यो फाइरिक चोकको दक्षिणपट्टि हो।
नमस्कार, मेरो नाम रोमा थापा मगर, म नवबिहानी टोल विकास संस्थाको अध्यक्ष, सामुदायिक केन्द्रको कोषाध्यक्ष।
सबैमा नमस्कार, म सुभद्रा भट्टराई अर्याल, म विद्यालय काँकरभिट्टा माध्यमिक विद्यालयको तर्फबाट प्रतिनिधि भएर पनि आएको र पूर्व प्रगति टोल मेचीनगर 6 काँकरभिट्टाको टोलको अध्यक्ष पनि। धन्यवाद।
सबैलाई नमस्कार, म वार्ड सदस्य लगायत मेरो इलाका तुर्केनी लाइन हो। टोल विकास संस्थाको नाम हो झुल्के गाउँ टोल विकास संस्था। नमस्कार।
अब मेरो पालो आयो।
सबैलाई नमस्कार, मेरो नाम कमल गुभाजु, म काँकरभिट्टा नेवार समाजको अध्यक्ष लगायत श्रीजङ्गा टोल विकास संस्थाको पनि अध्यक्ष। श्रीजङ्गा टोल विकास संस्था चाहिँ हाम्रो ठ्याक्कै मनिषा लाइन, गाविस लाइन पर्छ। धन्यवाद।
नमस्कार सबैजनामा, म मिरा भेटवाल, काँकरभिट्टा माविबाट म एक वर्ष अगाडि रिटायर भएको होइन।
परिचित छ। अहिले भर्खरै म साउन 12 गतेदेखि टोल विकासको अध्यक्ष छु। मेरो टोलको नाम हो सुनाखरी टोल, जुन भूगोलको हिसाबले चाहिँ यो भट्टराई चोकदेखि हाम्रो कान्तिपथ मार्ग भन्छ र यता दक्षिणपट्टि चाहिँ अब कोइराला मार्गको उत्तर साइडको पर्छ र त्यहाँदेखि हाम्रो अर्को लाइन गर्दा हाम्रो 54 घरहरू पर्छ।
सम्पूर्णलाई नमस्कार। मेरो नाम लक्ष्मण बस्नेत, सत्य टोल विकास संस्थाको अध्यक्ष।
हजुर
नमस्ते सबैजनालाई। मेरो नाम तिलप्रसाद राई, म मेची टोल विकास संस्थाको अध्यक्ष। भूगोलको हिसाबले हाम्रो यो बर्मे टोल मेची खोलाकै हिलमा पर्छ, सूर्योदय मार्ग।
सबैलाई नमस्ते, म सीतादेवी दाहाल हो। हाम्रो चाहिँ नमुना टोल विकास नमुना टोलको चाहिँ म सदस्य परेँ। अलिकति सुन्नाइमा आउनु मन लाग्यो, त्यसैले आएको। नमस्कार।
सबैलाई नमस्कार, म गणेश खनाल, नमुना टोल विकास संस्थाको अध्यक्ष।
हजुरहरू सबैजनालाई नमस्कार, म मन्जु पुरी मेची टोलको सचिव हुँ।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो नमस्कार छ। म आदर्श 2 नम्बर टोल विकास संस्थाको अध्यक्ष।
सबैजनालाई नमस्कार, मेरो नाम बिमला खड्का हो। मेची नगर 6, यहाँ के अरे नवज्योति टोलको कोष अध्यक्ष।
नमस्कार, मेरो नाम उमा काफ्ले, म नवज्योति टोलको सदस्य।
नमस्कार, म कृष्ण सिटौला, मोहनपन टोल विकास संस्थाको अध्यक्ष। भूगोलको हिसाबमा पार्टी कार्यालय, नेकपा एमालेको पार्टी कार्यालय।
सबैलाई नमस्कार, म सरस्वती बन्सिकार, म आदर्श टोल विकास टोलको सदस्य।
सबैलाई नमस्कार, म चाहिँ आदर्श टोल नवगन्धाको बाट आएको हुँ, प्रतिनिधित्व गर्दै म चाहिँ ऋण संयोजक।
पछाडि
भयो।
सक्यो? सक्यो? ल, यहाँहरू सबैलाई विशेष धन्यवाद, यहाँहरूको परिचय दिइसक्नु भएको छ। खासमा मेची सामुदायिक सेवा केन्द्र भनेको चाहिँ आम नागरिकसँग, स्थानीय प्रहरी प्रशासनसँग यो समन्वय गर्ने संस्था हो। आम नागरिकका समस्यालाई सहजीकरण गर्ने र सम्बन्धित निकायसँग समन्वय गर्ने संस्था भएको हिसाबले यहाँहरूले खासमा आज विशेष धन्यवाद दिनुपर्छ मेची सामुदायिक सेवा केन्द्रलाई। 6 नम्बर वार्डमा रहेका क्रियाशील टोल विकास संस्थाका श्रद्धेय अध्यक्ष अथवा प्रतिनिधिज्यूहरू एकै ठाउँमा सायद मलाई लाग्छ पहिलोपटक होला सहभागी बनेका छौँ, होइन? हामीले एक आपसमा चिनजान पनि गर्नु पर्यो। हाम्रो 6 नम्बर वार्डमा हामी बस्छौँ, 6 नम्बर वार्डमा 54वटा टोल विकास संस्थाको हामी नेतृत्व गर्न छौँ। त्यसले गर्दा टोल विकास संस्थामा आबद्धता जनाउने, त्यो टोलको नेतृत्व गर्ने हामी नेता हौँ नि त। यो नेताहरूलाई समाजको नेतृत्व गर्ने भोलिन्टियर अथवा सामाजिक सङ्घ संस्थाको हिसाबले, भोलिन्टियरको हिसाबले होइन, समाजलाई समन्वय गर्ने, सहयोग गर्ने, समृद्ध समाज निर्माणमा, सचेत नागरिक उत्पादनमा यहाँ हामी सबैको त्यतिकै महत्त्वपूर्ण भूमिका छ। त्यसले गर्दा इलाका प्रहरी कार्यालय काँकरभिट्टा र मेची सामुदायिक सेवा केन्द्रलाई यहाँहरूले विशेष धन्यवाद दिनुपर्छ। किनभने समन्वय गर्ने तपाईँहरूलाई एउटै थलोमा हामीले एकै ठाउँमा उभिने अथवा एकै ठाउँमा सहजीकरण गर्ने, अन्तर्क्रिया गर्ने, अन्तर्संवाद गर्ने यो अवसर प्रदान गर्ने यो हल इलाका प्रहरी कार्यालय काँकरभिट्टाको हलमा छौँ। यसको लागि म विशेष गरेर चाहिँ म डिएस साहबलाई विशेष धन्यवाद दिन चाहन्छु कि यो अवसर जुटाउनु भएको छ। कहिलेकाहीँ